हजुरहरू सबैलाई है गुड मर्निङ र म रुपेन लेप्चा ब्लग्समा हजुरहरूलाई है नमस्ते। आज चाहिँ बिहानै है, हिजो किन धेरै रातभरि पानी पनि परेको छ। आज चाहिँ म बिहानै 5 बजी उठेर नै है च्याउ खोज्न जाँदैछु नि त। किन बर्खामा चाहिँ तपाईँको च्याउ पुरा पाउँछ नि त हो। तपाईँको बर्खामा चाहिँ च्याउ पुरा पाउने आशा हुन्छ र छाता ओढेर भए पनि म बिहानै जाँदैछु है। च्याउ चाहिँ फेरि मेरो फेभरेट हो नि त। सालमा एकपल्ट च्याउ बर्खाझरीमा चाहिँ च्याउ पुरा पलाउँछ है। र मेरो चाहिँ घरकै अलिकति तल बारीमा साह्रै पछि पलाउँछ नि त च्याउ, अन्त त्यहाँ खोज्न जाँदैछु। अस्तिको हप्ता एउटा त ठुलो ठुलो पाएको थिएँ मैले हो। बिहानै खै 5 बजी उठेर च्याउ खोज्न गएको भएन, दुःख मात्रै भयो नि हौ आज। पानीले भेट्यो। बिहानै एक चरण डल्लै जङ्गल घुमाइ भयो च्याउको आशले, जुका लागेर। बिहानै च्याउको आशमा एक चरण जङ्गल त घुमाइ भयो। बिहानै भिजेर आइयो च्याउ खोज्नेको चक्करले। कस्तो बिहानदेखि पानी परेको हो आमा, छ्या। बरु नदिने नै छ। यो रातभरिको पानीले मेरो फुल पनि लडाइदिएछ नि हौ, चुपी फुल। कस्तो दामी फुलेको थियो यो। पानी आएको रातभरि, भाँचिने डर। त यताबाट हालिराख्नुपर्छ होला हौ। कस्तो राम्रो कलर थियो नि फुलेर। किरा पनि पुरा लागेछ। कस्तो राम्रो थियो मेरो चुपी फुल। बाउ, च्याउ खोज्न गएको त छैन नि हौ। दुःखै मात्रै भयो बिहान बिहानै। 5 बजी, 5 बजी उठेर गएको, दुःखै मात्रै भयो।
पानी पर्दा
अब यति बेला त च्याउको सिजन हो नि त। अस्ति कति त्यहीँ पाएको होइन? छैन, च्याउ पाएन।
अब असार साउनतिर पाउँछ।
दुःखै मात्रै भयो। मुखै नधोई गएको त बिहान। तपाईँको गाउँ बस्तीमा चाहिँ अब यस्तै चलन हुन्छ है, सिल्भरको मग। यसलाई चाहिँ अब पहिला लोहणे मग भन्थ्यो हो, सिल्भरको मगको यसरी चियाहरू खुवाइ हुन्छ। सानो कपमा त चित्त बुझ्दैन हो, अब हामीलाई त अब यस्तो ठुलो कपमै खाने बानी चिया। बस्तीको अब यो चाहिँ प्याकेटको दुध होइन हो, यो चाहिँ प्योर आफ्नो घरको गाईको दुधको चिया है। उहिले उहिले त अब यसलाई आधी सिरे मग भन्छ, अब आधी सिरे मगमा खुवाइ हुन्छ चिया। मेरो त यही हो नि त मग चिया खाने। स्टाइल पाराले त्यो कपहरूतिर त मलाई त मन पर्दैन हो, म यस्तो मगमै। यो चाहिँ पक्का यो बस्तीहरूतिर क्या, गाउँ बस्तीतिर चाहिँ अब यस्तो मग चल्छ। अब अहिले त बन्द भयो, अब अहिले त युज एन्ड थ्रो ग्लास, कप अरे के अरे। तर यो चाहिँ अब तपाईँको क्या राम्रो, यो चाहिँ पक्का यो उहिलेको। च्याउ खोज्न गएको नगएको एउटै भयो बिहानै। पानी झरीमा झन् उयो गएको, छाता ओढेर भए पनि च्याउ पाएको भए त राम्रो हुन्थ्यो नि हौ। बिहानै उठेर च्याउ खोज्न गएको, च्याउै छैन आज। हो, अब आज फापरको साग, फापरको साग पनि अब हजुरहरूले खानुभएको होला। फापर चाहिँ फेरि यो चाहिँ नेपालबाट बिजन ल्याएको कि। फापरको साग चाहिँ फेरि फेभरेट हो नि मेरो नि। आज खाइन्छ फापरको साग। यो चाहिँ तपाईँको आलुमा क्या भुटेर पर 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 भुटेर खानुपर्छ कि, आम्मामा, आलुमा त जुलुम हुन्छ नि। फापरको साग, मेथीको साग, फापर त अलिक फुलिहालेछ नि यो त। यो अस्ति नै क्या टिप्नु पर्ने, बिजन पनि राख्नुपर्छ यसपालि यसलाई। तपाईँको अब फापरहरू त प्रायः जसो हराइसक्यो हो। यो चाहिँ फापरको साग तपाईँको यो। यो पहिला पहिला हामीले खान्थ्यौँ, अब कतिले चाहिँ यसलाई अलिकति अमिलो हुन्छ भनेर खाँदैन कि फापरको साग त फेरि। म चाहिँ तर सागसब्जी चाहिँ क्या सबै नर्खट गर्दिनँ, सबै खान्छु क्या सागसब्जी। फापरको साग चाहिँ मेरो फेभरेट हो। हाम्रो घरमा प्रायः जस्तो कसले पनि खाँदैन कि, म चाहिँ खान्छु। पानी रहेको बेलामा छिटो छिटो घाँस काटिहाल्नुपर्छ। बिहान त पानीले गर्दा काम गर्नु नदेला जस्तो थियो। यस्तो लिएर आउनुपर्छ। यहाँ आएर चाहिँ तल भिडियो गर्नु जानु पऱ्यो, तल हाम्रो प्लुङको भ्यू पोइन्टमा तपाईँहरूलाई है आज देखाइदिनेछु म। अब काम चाहिँ पहिला घरको सकिहाल्नु पऱ्यो। प्लुङको भ्यू पोइन्ट त्यहाँबाट चाहिँ तपाईँको तुङसुङहरू डल्लै देखिन्छ त्यो जग्गाबाट चाहिँ।
मनमा उडाइलायो कि हावा मौसमले पल पलको उडायो हावा यो मन उडायो हावाले, उडायो हावाले यो मन उडायो हावाले। जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ दिएर। मजाको शीतल वातावरणमा तिमीलाई कसरी। पानी पर्छ, पानी खानु पनि रहेछ। हो। सानो चिप्लिनु।
त्यो डोकोसँगै ठाडो पारेर राख्छ। भित्र हौ। फर्क्यो फर्क्यो छिट। बसेन है।
दाना पनि पाक्यो, दाना पनि पाक्यो। चाहिँ है तपाईँको पानी पुरा पर्दै थियो। तपाईँको 2:30 3देखि उता चाहिँ दिन पनि उग्रियो है, दिन पनि राम्रो भयो। र मेरो घरदेखि चाहिँ 3.5-4 किलोमिटर। यो चाहिँ तपाईँले तल देख्नुहुने चाहिँ तुङसुङ बगैँचा हो है। र हजुरहरू घुम्न आउनु सक्नुहुन्छ। तपाईँहरू गाडी ल्याएर है आधी बाटोसम्म आउनु सक्नुहुन्छ। र फ्युचरमा चाहिँ तपाईँको यो ओह्रालो बाटो बन्यो भने चाहिँ तपाईँको भ्यू पोइन्टहरू चाहिँ राम्रो राम्रो छ है, घुम्ने जग्गाहरू छ। अहिले जुन हामी जग्गा टुक्रे हेर्न जान्छु है, त्यो टुक्रे जस्तो पनि जग्गा बनिन सक्छ यहाँ है।
हजुरहरू समक्ष आजको लागिलाई बिदा लिन चाहन्छु र हजुरहरू सबैले मेरो भिडियो मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट आजको लागि बिदा लिन चाहन्छु।